मान्छेको होसहरू परिवर्तन हुने, अलिकति लट्टिएको जस्तो हुने, यस्तो भयो भने यसलाई चाहिँ सेप्सिसको लक्षण मानिन सकिन्छ। र यस्तो कुनै पनि लक्षण आएमा चाहिँ स्वास्थ्यकर्मीलाई सक्दोभन्दा सक्दो छिटो सम्पर्क राख्नुपर्छ। यसले चाहिँ बिस्तारै यो सङ्क्रमण बढेर अरू अरू अङ्गहरूमा पनि असर गर्ने, विभिन्न अङ्गहरूमा असर गरेर त्यसले काम गर्न छोड्ने हुनसक्छ। र यसलाई बेलैमा उपचार गरेमा बिरामीको उपचार छिटो हुने, बिरामीलाई उपचार लाग्ने र उपचार गर्दाखेरि बिरामीको मृत्यु दर पनि कम हुने हुनाले चाहिँ यो लक्षणहरूलाई हेलचक्राइ नगरी तुरुन्त स्वास्थ्यकर्मीमा सम्पर्क राख्नुपर्नेछ।
सेप्सिसको प्रिभेन्सनको लागि सबभन्दा राम्रो कुरा चाहिँ हामीले व्यक्तिगत सरसफाइ र वातावरणीय सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ। यसलाई पर्सनल हाइजिन पनि भन्छौँ। र यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हातको सरसफाइ अर ह्यान्ड हाइजिन हुन्छ, किनभने हातमा हाम्रो लाखौँ कीटाणुहरू हुन्छन् जसले गर्दाखेरि हाम्रो शरीरको अङ्ग प्रणालीलाई इन्फेक्सन गर्न सक्ने कीटाणुहरू चाहिँ अरूलाई सर्न सक्छ। स्पेसल्ली अस्पतालको वातावरणमा चाहिँ यो कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। त्यही भएर सरसफाइ एउटा इम्पोर्टेन्ट कुरा हो। अर्को कुरा चाहिँ सेप्सिसका कुनै पनि लक्षणहरू देखा परेमा हामीले आफै औषधि पसलमा गएर एन्टिबायोटिक लिएर उपचार नगरी चिकित्सकीय परामर्श लिने अथवा अस्पताल गएर डाक्टरलाई देखाएर मात्रै एन्टिबायोटिक लिने गर्नुपर्छ। र अब उपचारको हिसाबमा चाहिँ हाम्रो जम्मा दुई तरिकाको उपचार हुन्छ। एउटा चाहिँ हामीले एन्टिबायोटिक दिएर गरिने उपचार, किनभने सेप्सिस चाहिँ प्रायः जसो इन्फेक्सनले गर्दा हुन्छ, ब्याक्टेरियल, भाइरल अथवा फङ्गल सङ्क्रमणले गर्दा हुन्छ। त्यसैले हामीले एन्टिबायोटिकले उपचार गर्छौँ। अर्को चाहिँ शल्यक्रियाले उपचार गरिन्छ, जस्तै उदाहरण दिन्छु, एपेन्डिसाइटिस भएको खण्डमा त्यसैबाट सेप्सिस हुनसक्छ। त्यसको लागि हामीले एपेन्डिक्स निकालेर फाल्ने गर्छौँ अथवा शरीरको कुनै अङ्गहरू पुगेको अथवा जलेको अङ्गहरू जहाँ चाहिँ इन्फेक्सनले डेरा जमाउन सक्छ, त्यस्तो अङ्गहरूलाई तुरुन्तै चिरेर अथवा फालेर उपचार गर्न सकिन्छ। एउटा एन्टिबायोटिक र अर्को शल्यक्रिया भयो। त्यस्तै सेप्सिसको अझ विकराल रूप जसलाई हामी सेप्टिक सक भन्छौँ, जसमा ब्लड प्रेसर कम हुने हुन्छ, शरीरका अनेक अङ्गहरूमा असर गर्ने हुन्छ, जस्तै फोक्सो, कलेजो, मुटु, ब्रेनदेखि लिएर दिमागदेखि लिएर अनेक अङ्गमा असर गर्ने हुन्छ। ती अङ्ग प्रणालीहरूलाई सुरक्षा दिने र सपोर्ट गर्ने सिस्टम एउटा दिएर उपचार गर्न सकिन्छ।
सेप्सिस भन्नाले शरीरको इन्फेक्सन, कीटाणुहरूको सङ्क्रमण प्रतिको एक किसिमको प्रतिक्रिया हो, जुन क्रममा शरीरले रोगसँग लड्ने क्रममा जुन प्रतिरोधात्मक शक्ति विकास गर्छ, त्यो क्रममा त्यो प्रतिरोधात्मक शक्ति विकास गर्ने क्रममा निस्किने शारीरिक रसायनहरू एक किसिमको र अरू मिडिएटर्सहरूले गर्दाखेरि आफ्नै शरीरका विभिन्न अङ्गहरूलाई पर्न जाने असर र त्यो एक किसिमको असाधारण अवस्था जसमा सबै अङ्गहरूले काम गर्न नसक्ने अवस्था, निष्क्रिय हुने अवस्थातिर जाने अवस्था हुन्छ, त्यसलाई नै सेप्सिस भनिन्छ। अब यो सुरु हुने चाहिँ इन्फेक्सन अथवा कीटाणुहरूको सङ्क्रमणले गर्दा हुने हुनाले हामीले त्यसलाई अलिकति बुझ्न जरुरी हुन्छ। कीटाणुहरू विभिन्न किसिमका हुन सक्छन्, ब्याक्टेरिया, भाइरस, फङ्गाई। यी कुनै पनि किसिमका कीटाणुहरूले जब शरीरलाई आक्रमण गर्छन्, त्यस क्रममा हुने असाधारण किसिमको शारीरिक प्रतिक्रिया उत्पन्न हुन जाँदाखेरि शरीरका सबै अङ्गहरूमा असर पर्न गई आउने अवस्था हो। र यस कारणले यदि यो समयमै हामीले थाहा पाउन सकेनौँ, समयमै यसको उपयुक्त उपचार गर्न सकेनौँ भने शरीरका सम्पूर्ण अङ्गहरू फेल हुन गई मृत्यु हुने सम्भावना एकदमै धेरै हुन जान्छ। यस्तो किसिमको असाधारण अवस्था नै सेप्सिस हो।
ओके। समग्र रूपमा भन्नुपर्दाखेरि चाहिँ सेप्सिस भनेको एउटा चाहिँ एकदम कमन कन्डिसन भन्छौँ हामी, एकदम दुर्लभ चिज चाहिँ होइन। यो कुरालाई चाहिँ सकिन्छ भने चाहिँ प्रिभेन्ट गर्ने, हुनै नदिने। अघि डाक्टर साहबले भन्नुभयो जस्तै कति कुराको चाहिँ भ्याक्सिनहरू हुन्छन्, त्यो भ्याक्सिन लिन सक्यो भने चाहिँ अझ बेटर हुन्छ। अर्को चाहिँ यो रोगलाई चाहिँ सकेसम्म चाँडै पत्ता लगाउन सकियो भने चाहिँ अझ राम्रो हुन्छ। बिरामी एकदमै सिकिस्त भएपछि, विभिन्न अङ्गमा समस्या परेपछि हस्पिटल पुग्नुभन्दा सुरुमै बिरामी चाहिँ हस्पिटलमा पुग्यो, राम्रो उपचार पायो भने उसलाई चाहिँ हस्पिटलमा लामो समय बस्नु पनि पर्दैन, बिरामीको खर्चको उपचारको कस्ट पनि कम हुन्छ, आइसियुमा गएर उपचार गर्नु पनि नपर्ने हुन्छ है। त्यसरी पब्लिक अवेरनेस भन्छौँ हामी, जनमानसमा चेतना, त्यो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ है। अब यो चेतना बढाउनुको लागि चाहिँ हामीले चाहिँ यो वर्ल्ड सेप्सिस डे भन्ने हुन्छ, सेप्टेम्बर 13 को दिनमा चाहिँ एभ्री इयर, प्रत्येक वर्ष हामीले चाहिँ विभिन्न प्रोग्रामहरू हामी गर्छौँ। यसमा चाहिँ विभिन्न संस्थाहरू पनि लागेको छन्।
एउटा चाहिँ एनसिसिडिएफ भन्ने छ हाम्रो, नेपाल critical care development foundation. अर्को चाहिँ Nepali Society of Critical Care Medicine भन्ने छ हाम्रो, एउटा संस्था छ क्रिटिकल केयर मेडिसिनको। अर्को चाहिँ नर्सिङ संस्था पनि छ हाम्रो, Critical Care Nursing Association of Nepal भन्ने छ। यो तिनवटा संस्था लागेर चाहिँ हामीले जनमानसमा चेतना बढाउने कामहरू चाहिँ हामी गर्छौँ। र्याली गर्ने, हस्पिटलमा चाहिँ स्टलहरू राख्ने, विभिन्न हस्पिटलमा गएर चाहिँ पर्चाहरू बाँड्ने सेप्सिसको बारेमा चाहिँ, र विभिन्न डाक्टरहरूलाई पनि यसमा चेतना चाहिँ बढाउने काम चाहिँ हामी गरेर आउँछौँ।